नेकपा एमालेको एकताको सुखद समाचार सुन्नको लागि देशभरिको पार्टी पङ्क्ति आतुर छ। नेकपा एमालेका समर्थक, शुभचिन्तक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि आतुर हुनुहुन्छ। उहाँहरूको यो चाहना र समयको आवश्यकतालाई मध्यनजर गर्दै हामी विगत लामो समयदेखि, केही दिनदेखि पार्टी एकताको लागि अनौपचारिक र औपचारिक विभिन्न ढङ्गले लागिरहेका छौँ। पार्टी एकताका समस्याहरू के थिए, ती समस्याहरूको समाधान कसरी गर्ने भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ एकले अर्काको मनोविज्ञान बुझ्दै, एकले अर्काका समस्याहरू बुझ्दै छलफल गऱ्यौँ र लगभग एउटा निष्कर्षमा आइपुगेका छौँ, अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। अब हामीसँग छलफलका त्यति धेरै विषयहरू छैनन्, बाँकी छैनन्। लगभग हामीले समस्यालाई समग्रतामै समाधान खोज्ने बिन्दुमा आइपुगेका छौँ। यद्यपि आजै त्यो प्रकारको सुखद समाचार आजको दिन नै हामीले घोषणा गर्न सकिरहेका छैनौँ, तर म पत्रकार साथीहरू मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा पार्टी पङ्क्तिमा यही अनुरोध गर्न चाहन्छु, यही सन्देश दिन चाहन्छु कि भोलिको दिन आम पार्टी पङ्क्तिले अपेक्षा गरेर बसेको पार्टी एकताको सन्देश सुन्नको लागि हामीले सफलता प्राप्त गर्नेछौँ। त्यो बिन्दुसम्म पुर्याउनको लागि आज हामी धेरै हदसम्म अन्तिम बिन्दुसम्म आइपुगेका छौँ। अब यसलाई एक हदसम्म औपचारिकता दिने काम, केही मिलाउने काम मात्रै बाँकी छ। अरू हिसाबले हामी लगभग लगभग निष्कर्षमा पुग्यौँ। केही दिनदेखि यो सिंहदरबारभित्र नेकपा एमालेको एकताको समाचार सुन्नको लागि, त्यसलाई आम दाजुभाइ दिदीबहिनी समक्ष प्रवाह गर्नको लागि तपाईँहरू पानीमा भिज्दै लामो समयदेखि तपाईँहरूले दुःख पाएर यहाँ बसिरहनु भएको छ, प्रतीक्षा गरिरहनु भएको छ। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि यहाँहरूले आजसम्म यो प्रकारले नेकपा एमालेको एकताको सन्देश सुन्नको लागि दुःख पाउनुभयो। भोलि एक दिन केही समय यहाँहरूले दुःख पाउने अवस्था रहला, त्यसपछि यहाँहरूले यो प्रकारले दुःख कष्ट गर्नुपर्ने स्थिति रहँदैन। हामी त्यो ढङ्गले एउटा सार्थक निष्कर्षमा पुग्छौँ र यहाँहरूले त्यही ढङ्गले आम नेपाली दाजुभाइ दिदीबहिनी र पार्टी पङ्क्तिलाई सन्देश दिन सक्नुहुन्छ। मैले अहिले यति नै राख्न चाहन्छु। असहज र असामान्य अवस्थालाई सम्बोधन गर्नको लागि जुन जुन ढङ्गले प्रयत्न गर्नुपर्थ्यो, जो जो कमराहरूको भावनालाई सुन्नु पर्थ्यो, मनोविज्ञानलाई सम्बोधन गर्नु पर्थ्यो, ती सबै सन्दर्भमा हामी केन्द्रित रह्यौँ। यसले केही समय लामो लाग्यो। यहाँहरूलाई थाहा छ, हामी केही महिनादेखि अत्यन्त असहज अवस्थामा आएका छौँ। पार्टीभित्र देखा परेको यो द्वन्द्व, अविश्वासको अवस्थालाई हामीले एक ठाउँमा ल्याएर पार्टीलाई एकताबद्ध गर्नको लागि अवश्य पनि यो सहज काम थिएन। यसकारण हामीले आजै सक्यौँ, प्रयत्न गऱ्यौँ, आजै सक्छौँ, आजै सक्छौँ, हाम्रो चाहना त त्यो थियो। तर त्यो प्रयत्नका बिचबाट पनि हामीले केही समय पार गर्नुपर्ने अवस्था देखा पर्यो नै। तर यी विभिन्न चरणहरू पार गर्दै अहिले हामी एउटा लगभग अन्तिम निष्कर्षमा आएका छौँ, एउटा विश्वासको अवस्थामा आएका छौँ र हामीले नेकपा एमालेलाई एकताबद्ध बनाएर राष्ट्र, जनता, लोकतन्त्र, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना र अपेक्षालाई सम्बोधन गर्नको लागि हामीले भोलि त्यो प्रकारले सार्थक सन्देश दिने अवस्थामा आइपुगेका छौँ। यो एक प्रकारले सकारात्मक छ। मैले यहाँहरूलाई भन्न चाहन्छु कि यसबिचमा हामीले विगतमा कहिलेकाहीँ पार्टीका मर्यादाभन्दा बाहिर गएर पनि एउटा सतहमा छताछुल्ला हुने गरी कतिपय अभिव्यक्तिहरू, कतिपय त्यो प्रकारका असामान्य अवस्था पनि देखा परे। तर यी सबै चिजबाट हामीले पाठ सिक्दै नेकपा एमालेलाई एकताबद्ध बनाउँदै विगतका कमजोरीहरूबाट पाठ सिक्दै भविष्यमा अझ सबल र आम नेपाली नागरिकको हितको लागि, समग्र राष्ट्रको हितको लागि अझ एकढिक्का भएर जाने सन्दर्भमा हामी थप गम्भीर भएका छौँ, हामी थप प्रतिबद्ध भएका छौँ र त्यो अन्तिम निष्कर्षमा हामी आइपुगेका छौँ।
भयो।
त्यसको कुनै प्रभाव छैन। कमरेड माधव कुमार नेपाल बिरामी हुनुहुन्छ। बिरामी भएको व्यक्तिलाई कोही भेट्न जाने कुरा त्यो अन्यथा त्यसलाई नलिउँ। नेकपा एमाले भित्र नेताहरूका बिचमा अविश्वासको दूरी घटेको छ, विश्वासको वातावरण बनिरहेको छ र हामीले आफ्ना कमीहरूलाई महसुस गर्दै एक ठाउँमा आउने एउटा मुख्य आधार तयार गरेका छौँ र अन्तिम अवस्थामा आएका छौँ। यसकारण ती साना कुरातिर हामीले प्रवेश नगरौँ। मुख्य चिज भनेको पार्टीको एकता हो। पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा दुवै पक्ष हामीले इमान्दारीपूर्ण प्रयत्न गऱ्यौँ र अन्तिम अवस्थामा आएका छौँ। यहाँहरूले त्यो सुखद समाचार भोलि।
अब सम्भवतः हामी त्यो छलफललाई छिटै नै पुरा गरेर एउटा निष्कर्षमा पुग्नेछौँ। धन्यवाद।
कुरा चाहिँ के हो त भन्दा हामीले साह्रै मेहनतका साथ तपाईँहरूको शुभकामनाले हामीले काम टुङ्ग्याए बराबर छ। भोलि बिहान 8 बजे तपाईँहरूले सुखद समाचार सुन्न पाउनुहुन्छ।
यसको मतलब कार्यदलले सबै विवादित विषयहरू टुङ्गो लगाइसकेको
8 बजे नै सुन्न पाइन्छ।
समाधान गर्यो।
हो।
अब त्यो सबै कुरा भोलि बिहान भन्ने भन्ने छ।
आज किन ढिलो भयो? हिजो पनि तपाईँहरूले चाहिँ आज सहमति सार्वजनिक गर्ने भन्नुभएको थियो। आज ढिलो हुनुको कारण चाहिँ बिचमा तपाईँहरू बस्नु भएन, सुरुमा बैठक हुन ढिलो गर्यो।
त्यो धुमधाम काम गर्यो भनेर धन्यवाद दिनु खोजेको होला यहाँहरूले, मैले बुझेको छु। ढुक्कैसँग धन्यवाद दिए हुन्छ, बधाई पनि दिए हुन्छ। यथार्थ के हो त भन्दा यसो हिसाब गर्नुहोस् न, तपाईँहरूले नै छापेका प्रकाशनहरू झन्डै 3 वर्ष भयो होला यो विवाद। कत्रो विवाद मार्फत हामी यहाँ आइपुग्यौँ। 3 वर्षको विवाद आज कति दिन भयो हामी बस्न थालेको। त्यस कारणले गर्दा यो ढिलो भएको छैन।
हिजो भाषा मिलाउने काम मात्रै बाँकी छ भन्नुभएको थियो, अनि भाषा त मिल्नुपर्ने 2-3 घन्टामा भनेर पनि।
अब सायद भाषा सासा पनि मिलिसकेको होला। मैले भने नि भोलि बिहान 8 बजे तपाईँहरूले सुखद समाचार सुन्न पाउनुहुन्छ। यहीँ बस्छ।
पार्टी अध्यक्ष र माधव नेपाल बीच भेटघाट के छ भोलि आज?
अब त पार्टी एक, सबैजना एक भएपछि त उहाँहरूको त 24 घन्टा भेट हुन्छ नि। अब कति धेरै भेटेको भनेर पो समाचार लेख्नु होला तपाईँहरूले।
भोलि 8
होइन, भेटिराख्नु भयो भने त हामी समाचारै लेख्दैनौँ नि।
कार्यदलको बैठक सहमति विवादित विषयमा टुङ्गो लगाउन बसेको बेलामा माधव नेपालले चाहिँ अर्का विपक्षी गठबन्धनका नेतालाई भेटेको विषयमा यहाँहरूको आपत्ति जनाउनु भयो। यही विषयले गर्दाखेरि आज बैठक फेरि बेर चाहिँ अगाडि बढ्न सकेन भन्ने कुरो आइरहेको छ, के हो?
प्रभाव पर्यो हो।
त्यस्तो केही पनि होइन। अहिले हामी बिचमा त्यस्तो कुनै पनि विवाद छैन। अहिले कमरेड माधव कुमार नेपाल अलिक बिसन्चो हुनुहुन्छ।